सभामुख महोदय, नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेशी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेशी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेशी सार्ने अधिकार हुँदाहुँदै त्यो पेशी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेशीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु र म मेरो विषयवस्तुमा प्रवेश गर्दछु। विक्रम सम्वत 1459 वैशाख पूर्णिमाको दिन समाधि सिद्ध महायोगी श्री ब्रह्म हरिदासजीले जीवित समाधि लिएको तपोभूमि विष्णुमती तटको बालाजुमा अवस्थित 5000 वर्षभन्दा पुरानो इतिहास बोकेको प्राचीन उदासीन नानक मठको सनातन धार्मिक तथा योग पर्यटनसँग जोडेर एकीकृत विकासको खाका तयार पारी महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यही आर्थिक वर्ष।